भिडियो जसलाई मन पर्दैन भने यस्तो चाहिँ के भन्छ, स्क्रल गरिहाल हो कि के हो भन्छ क्या, सारिहाल है, नहेर है। मैले गाउँठाउँको पनि मैले पखालो गर्ने मान्छे हो, मैले आँखाले देखेको कुरा बोल्ने मान्छे हो। अब चाहिँ यो सामाजिक सञ्जालमा एउटा रुँदै आएकी मुर्कट्टा आइमाईको पक्ष लिएर पुरा नेपालै चाहिँ नि त्यो परिवार नन्द अमाजुमाथि र सासु ससुरामाथि त्यो पोइमाथि खनियो। अनि चाहिँ नि त्यो लोग्ने मान्छेको कमाई खाएर छाँट पार्दै हिँड्दै बजार घुम्दै हप्तामा चाहिँ नि 3 बार बजार पुग्ने, 4 बार दिनकै बजार घुम्न जाने त्यस्तो स्वास्नी। अनि चाहिँ नि कमा जतिको उडाउने आइमाई रहेछ त्यो आइमाई। हामीले चाहिँ नि मैले मूल्याङ्कन गरेको हुँदा पनि त्यो आइमाई सेम टु त्यही छ। अनि पुरा चाहिँ नि नेपालभरिको मान्छेले भिडियो बनाएर त्यो परिवारलाई गाली गर, जो होचो उसैका मुखा घोचो भन्छ क्या मान्छेले। मैले त्यो मिडिया आएर सबै गाउँलेको कुरा हेरेँ, मैले सुने, मिडिया गएको रहेछ। त्यो मिडिया त्यो गाउँले एउटा मान्छेले राम्रो भनेन, त्यो गाउँको मान्छेले। यसलाई त रिस उठ्यो पनि पागलको चाहिँ नि नाटक गर्ने, बिहोस भए गर्ने, पल्टिने आउना गर्छे, यो घर जति बेला नि ढोका लाउँछ गाउँ गाउँको त्यो कुकुर झैँ डुल्दै हिँडेर। अनि त्यस्ताले एउटा नौली लोग्ने मान्छेको जिन्दगी नर्क बनाउँछन्, त्यो देख्दैनौ तिमीहरूले? जति पनि दिदीबहिनीलाई गाली गर्ने दाजुभाइ छौ नि तिमीहरूलाई त त्योभन्दा खराब आइमाई परोस्, बल्ल थाहा हुन्छ तिमीहरूलाई आइमाई खराब पनि कति हुँदो रहेछन् भन्ने कुरा, कति रुवा छन् आइमाईले दाजुभाइहरूलाई। तर चाहिँ नि त्यो नन्द अमाजुलाई गाली गर्दाखेरि म त अचम्म परेँ कि पहिला सुरुमा त्यो भिडियो आउने बित्तिकै यो आइमाईको नेचर हेरेँ मैले, अनि उसको प्रोफाइल पुरामा गएर हेरेँ, हेर यो रामेबाज एक नम्बर छ यो आइमाई, यसले लाउने लाइसारा खाइसारा गरेर सम्पत्ति उडाउने खाले आइमाई रहेछ। यो किन रोयो भने अब चाहिँ नि लाइसारा खाइसारा गर्दा सानो परिवारको मान्छेलाई त सम्झाउनु बुझाउनु त गरिहाल्छन् नि, गर्दैनन्? आफ्नो घर अनुसार चल्न पर्दैन, बिहा गरेको बुहारी भएर सासु ससुरालाई नहेर्ने अरे, एउटा छोरो पैसा नपठा तिनीहरूलाई नदे, दिदीबहिनीलाई नहेर भन्ने अरे, कसैले यस्तो भन्छ? यस्तो भन्छ कसैले? त्यो बुढाबाका बाबुआमा कहाँ जाने? बिहा गरेर दिएका छोराछोरीहरूले लिएर गएर पाल्छन्, पाल भन्न मिल्छ? अनि बाबुआमाको दुःखमा दुःख पर्दाखेरि एउटी भएकी बुहारी बाबुआमालाई चाहिँ जिउँदै मार्ने, सासूको घ्याक्रो अठ्याउन गइरहने अरे। सासूले भन्यो नि त्यति सोझी रहेछन् सासू। अनि त्यत्रो गाउँले एउटा मान्छेले राम्रो भनेन, यो आइमाई त खत्तम हो भन्यो भनेपछि तिमी सामाजिक सञ्जालेहरू न्यायाधीशहरू तिमीहरूलाई सबै त्यस्तै दुलै त्यस्तै चाहिँ नि नन्द अमाजु भाउजू बुहारी तिमीहरूलाई पर्न पर्ने हो कि। जतिजनाले सपोर्ट गरे हौ त्यो आइमाईलाई नि, पछि तिमीहरूको थुक नि आफै चाट्छौ, त्यो आइमाई त्यति खराब भएछ। अनि चाहिँ नि हाम्रो गाउँठाउँमा पनि पहिला यो कुरो भ्याम है। अनि यो आइमाई बिचरा त्यो दुलाले बिहा गरेदेखि मैले आज 7-8 वर्ष भयो मैले बाबाआमालाई खर्च पठाएको थिइनँ, यसका कुरा सुनेर ल्याएर स्वास्नीका कुरा सुनेर। अनि त्यो जन्म दिएको बाबुआमालाई माया लाग्दैन? आफ्नो छोराको कमाइ नखाएर कसको कमाइ खाने हो? छोरीहरूको कमाइ खाने हो? छोरीहरूले ल्याएर दिने दिएका छोरीहरूले जिम्मेवारी हुँदैन छोराको? अनि त्यसपछि चाहिँ नि त्यो पागल भएर मर्न यो भाइलाई झुल्लिने चाहिँ नि बाटो बेगर केही बनाएनन्। घरतिरको चाहिँ नि बाबुआमालाई नहेरेर पैसा पठाएर यसलाई मैले पैसा पठाइरहँदाखेरि यसलाई पुगेन अझै भनिरहेको छ। त्यो भाइले ढाँटे खाइने के, हेर्दा एकदम सिधा सिम्पल परिवार रहेछन्। बाजुरा कता कतातिरको मान्छे चाहिँ नि कोलपुरतिर कताको मान्छे, बाँकेतिर कताको कता कुन जिल्ला भनेको नि। अनि चाहिँ यस्तो सिधा परिवारलाई आगै लगाएकी रहेछ। त्यसको त माइती पनि खराब छ अरे, सबै दिदीबहिनी चाहिँ खराब छन् अरे। जानी अलि जाने पैसा भएको मान्छे तिमी बिहा गर्ने, त्यहाँबाट त्यसलाई जाने एउथो एउथो बनाएर त्यहाँबाट केस हालेर पैसा मागेर त्यहाँबाट अर्कासित हिँड्ने, त्यहीँ त सुनियो नि भिडियामा। अनि तिमीहरूले त्यो आइमाईको पछि लाएर त्यो सोझो परिवारलाई कम गाली गर्यौ। त्यारीमा नर्कट्टाहरू, तिमीहरूलाई त्यस्तै स्वास्नी परोस्, तिमीहरूले कमा जतिको खाएर चाहिँ नि पानीमा बगाइदियोस्, बल्ल मजा आउँछ। एउटी आइमाईलाई मार्ने बाध्य बनाए भन्दै चाहिँ नि एउटा मान्छेले आएर कुकुरका मुख देखाएर नौटङ्की रामेबाज देखायो भनेर मिडियामा चाहिँ नि बोलाएर इन्टरभ्यू गराएर त्यो परिवारको बेइज्जत गराएर पछि त्यो आइमाईको जिउरो नि यी मिडियाले थुत्दिन्छ। बदमास आइमाई रहेछ त्यो। हाम्रा गाउँमा पनि त्यस्तै केस भएको थियो। अब चिन्नेले चिने, नचिन्नेले चिन्दैन। पोइ विदेशतिर पनि मजा दुनियाँ नठारसित हिँड्दै रहेछ एउटी आइमाई। अनि चाहिँ नि मजाले बाहिर बाहिर जाने, मोज मजा गर्ने, त्यहाँदेखि घरमा चाहिँ नि बासै नहुने। घरै एउटा भागी छ पोको पुन्तरो लिएर रहेछ थियो, नचिनेकालाई नजानेकालाई भनेको, बाहिर बाहिरकालाई जानेकाले जानेछ। अनि 2-3 खेप गएर चाहिँ नि घरबाट भागेर गएपछि पनि पुलिस चौकी हुँदै लिएर आएर पनि राख्दा, तर चाहिँ नि त्यो दुलालाई चाहिँ नि गाउँभरिका मान्छेले दुलालाई चाहिँ नि नराम्रो बनाए क्या हेर।
किनभने कसैको छोरो गडेको देखे भए, ऋणमा डुबेको देखिया हाँस्थे तिनीहरू गाउँले। मैले त हाम्रा गाउँले नि भन्दिनँ नराम्रा मान्छेलाई साथी हो। अनि त्यो गाउँले जति सबै त्यो केटालाई चाहिँ दोष दिए, दुनियाँ शुद्ध हिँडेकी स्वास्नीलाई फर्काएर पनि लिएर आएर राख्यो क्या त्यसले 2-3 खेप। तर चाहिँ नि गाउँलेले चाहिँ नि त्यो केटालाई अझै राति पिटेको अरू कुन कुनाले हेर है त्यो भाइलाई। म त भएका कुरा त मैले कसैको ढाक्दिनँ भाइ। बाटामा बोलाएर अरे कुनकुनाले चाहिँ नि राख बजारमा राख, बजार सासू अलग बसेकी छुट्टिएर स्वास्नी अलग बसेकी, अझै पनि त्यसलाई घर बसेर भुँडी चिर्न पकाएर खान त्यसलाई दुःख भएर बजारमा राख, बजारमा राखेपछि त पोइ कमाउनु जान्छ विदेश, नाठा ल्याएर मजाले सुत्न पाइयो, ल्याएर हेर है ट्याक्टिस। यस्ता आइमाईले जिन्दगी नर्क बनाइदिन्छन्। अनि त्यो आइमाई अहिले चाहिँ नि तलाक सलाक भयो क्या हो साथी हो, जान्ने काल जाने छ। गाउँभरिका मान्छेले कोठा लिएर राख, स्वास्नीलाई कोठा लिएर राख, छुट्टिएकी चाहिँ छुट्टिएर बसेकी सासू अलिअलि कराए पनि मान्छेले आफ्नो घरबार भोलिको लाइफ हेर्नुपर्छ, छोराछोरी चाहिँ कमाएको पहिले कमाएको दुई चार पैसा बचाउने कसरी भन्नुपर्छ, पर्छ पर्दैन भन्दा बिग्रेका आइमाईको मोती त्यस्तो हुन्छ। त्यस्ताका पछि लाएर बजारमा त्यो मान्छे त्यो केटाले राखेको भए स्वास्नी त्यसले को कमाइ जति पनि मजाले चाहिँ नि खाएर भ्याउँथी मोज गरेर सुत्नलाई नाठा आएको आइ गर्थे त्यति कोठा भनेपछि त्यो कहीँ न कहीँको हुन्थ्यो। धन्न बेलैमाथि छोडिदियो, राम्रो भयो। तर गाउँलेले त्यही केटालाई दोष देखे, मैले केटालाई दोष देखिनँ, केटो एकदम मारमै परेको थियो। अर्कासित शुद्ध हिँडेकी स्वास्नी कसैले राख्छ लिएर आएर, गाउँलेले च्यापेको कि गरिबको छोरो भनेर ल्याएर हेर है, त्यति पनि गर्दा रहेछन् मान्छे। सही र गलत त छुट्याउनु पर्छ नि, बरु एक्लै बस बाउ यस्तो बेसेसित तेरो जिन्दगी जान्न भन्ने साटामा त्यो केटालाई पिटेछन्, तैँले बजारमा लगेर राख्नुपर्छ भनेर ल्याएर गाउँकाले पिटेछन् साथी। त्यस्तालाई अझै गाउँले भन्ने भाइ, हामीले त भन्दैनौँ। तर जानि हो यो केटा यो आइमाईको बारेमा त्यही भएको छ, यो आइमाईको बारेमा त्यही भएको छ। गाउँ सहरमा बस्ने घुम्ने मजाले दुला बिचरा भारतको कमाइ नोकरी, टिन्टी दिदीबहिनी, त्यो बुढो बिमारी बाउ हेर, त्यो चाहिँ नि त्यो केटामाथि यो केटामाथि यो भाइमाथि पनि त्यही अन्याय हुँदाखेरि म त अचम्म परेँ कि गाउँलेसम्म त्यहाँको राम्रो रहेछन् है, गाउँले सोझा सिधा गाउँले रहेछन्, गाउँलेले देखेका कुरा बोले। अझै गाउँलेले त के थाहा गाउँलेलाई भनेर कमेन्ट हान्न भ्याए, गाउँलेलाई थाहा हुन्, गाउँलेले त के गरेछ फल्नाको घर भनेर गाउँलेले त झाकेर पनि हेरेर कन्सुनी गरेर बसेको हुन्छ, थाहा हुँदैन। भनेपछि हेर्नुहोस्, मान्छे अगाडि देखेका कुरा सबै सही हुँदैन, कानले सुनेका कुरा सबै सही हुन्न, तथ्य के हो, गलतलाई गलत भन्न सक्नुपर्छ, सहीलाई सही भन्न सक्नुपर्छ। यसरी अर्काको जिन्दगीलाई तहसनहस बनाउनु कसैले पनि हुन्न बिचरा। अब यो परिवारलाई गाली गरेको देख्दाखेरि नि मलाई त धेरै चित्त दुखेर आछ नि, धेरै चित्त। जतिपय मान्छेले गाली गरे छन् तिनीहरूलाई त राम्रो हुँदैन, अर्कालाई त्यसै गाली गर्नुहुन्न कि, तिनीहरूलाई राम्रो हुँदैन। यो परिवार सिधा परिवार रहेछ। मैले न्युज पुरै सुने, वडा अध्यक्ष सुद्धा आएर त्यो आइमाई त खराब, यो आइमाई त आइमाई खराब हो, घरका परिवार सिधा छन्। यी केटीहरूलाई हामीले पढाएको हो, यी यहाँका यी नन्दहरूलाई यी केटीहरू धेरै सही छन्, छुचाएर चाहिँ नि जाति जान्दैन, गाउँमा पढाएको टिचरहरूलाई थाहा हुन्छ नि, सँगै पढाएको टिचरले त्यसो भनेपछि होइन तिमीहरू सामाजिक सञ्जालमा भुकेर अर्कालाई गाली गर्ने, हगेर खाओ न तिमीहरूले, किन अन्न खान्छौ, जज गर्ने हुन्छौ। तिमीहरूलाई त्यस्तै स्वास्नी परेर तिमीहरूको कमाइ जति उडाएर धोतिन टोपी बनाएर तिमीहरूका बाबुआमालाई जिउँदै मारेर हिँड्ने भने के हुन्छ? नालायक नालायकनीहरू साथ जातिविधि नन्द अमाजुलाई गाली नगर के। अलिकति मान्छे बुझेर नि मान्छे चिनेर सपोर्ट गर्ने जस्तालाई सपोर्ट गर्ने हो। नर्कट्टा रहेछ त्यो आइमाई, एकदम राक्षसनी। त्यस्तो पोइ स्वास्नी पऱ्यो भने त दाजुभाइलाई कसैलाई नि सुख हुन्न। यस्ता चाहिँ नि यो नन्द अमाजुको पखालो गर्ने यो राणीसित नि यस्तो यो राणीले सुख पाउन्न लाइफमा। त्यस्तो सोझो परिवारलाई हेर मिडियाको अगाडि ल्याएर बिजेत गराई, अझै दुनियाँले चाहिँ नि त्यसैलाई जाऊ न बिचराले कसलाई चाहिँ नि मनपर्छ ल्याएर त्यो केटाले छोडिदिए हुन्छ, त्यो केटाले जिन्दगीमा सुख पाउँदैनौ भाइ, डिभोर्स गरे हुन्छ। यस्ता राणीलाई सँगै राख्नु पर्दैन। मैले गाउँको पनि कहानी बताइहालेँ है, राम्रो सुनाऊ है सबैले मेरो भिडियो। म त वल्ला घर पल्ला घरकालाई पनि ढाक्ने कुरा छैन के, भएको कुरा त च्याम्मै बोलिदिने हो। त्यसो हुँदाखेरि कसैले रुचाऊ नरुचाऊ मेरो जिन्दगी हो, तिमीहरूले रुचाउनु कसैले पनि पर्दैन है मलाई हेर गाउँलेले पनि।
कुरा साफ क्लियर कट हुन्छ क्या।